मापदण्डमा छ, गएर उहाँसँग सोध्नुहोस्, के हुन्छ।
हजुर,
एउटा जाउँछ, त्यहाँ पुगेको छ।
त्यहाँको मापदण्ड पुगेको छ।
हामीले उहाँहरूलाई हजुर, पटक पटक भन्दाखेरि सुधार्नु भएको छ।
हुनु पऱ्यो। हजुर,
उहाँहरूलाई व्यवसाय नै नगर्नु भन्ने महानगरको उद्देश्य होइन। महानगर र यातायातको नीति नियम मापदण्डमा छिरेर गर्नु भन्ने कुरो हो।
हजुर। ल साहुजी नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर, मेरो बादल लामा।
बादल लामा।
हजुर,
यो अनि चाहिँ नि वर्कसप हो कि के हो यो?
वर्कसपै हो, कारखाना।
वर्कसप हो।
हजुर
अनि आफू बस्ने घरभन्दा चिटिक्क बनाएर राख्नु भएको छ नि त मजाले।
हजुर, अनि सरसफाइ राख्नुपर्छ आफ्नो बस्ने ठाउँमा, त्यो त आफ्नो स्वास्थ्यको लागि पनि हो नि।
हजुर,
अनि मान्छेले हेर्दा पनि अलिक सफा रहेछ, राम्रो रहेछ भन्छ नि।
तर चाहिँ यति सफा बनाएर राख्नु भएको छ, कोही मान्छेले तपाईँलाई आरिस गरे जस्तो कम्प्लेन गरेछ नि त।
यस्तो हुन्छ, नेपाल हो यो है, खुट्टा तान्ने धेरै हुन्छन् दाजु, गरी खान दिँदैनन्, आफ्नो हुन्न अरूको पनि गर्नु दिन्न, त्यस्तो छ नि त दाजु।
हो। ए हजुर, कोही तपाईँको छिमेकी?
त्यही भएर आएको थिएँ।
हजुर,
अब यस्तो हुन्छ, उहाँहरूको मापदण्ड छैन भन्दैमा अब यो एरियामै तपाईँको वर्कसप राख्नु पाइन्न, यदि म रहन्न भने अरू पनि रहन्न भन्छन्।
हो,
अब त्यतिसम्मको मान्छेको नियत हुँदो रहेछन्।
हजुर।
हामी चाहिँ अब सकेसम्म कोही आयो नयाँ नौलो मान्छे आयो गरी खाओस् भन्ने हो कि होइन सर? यहाँ चाहिँ के हजुर, होइन, म त्यो साउजी भयो भन्दैमा क्वालिटी मारेर हात सफा गरेर केटाहरूलाई धम्की दिएर हराएर त्यो अराएर बस्ने मान्छे हो।
अनि साउजी मान्छे आफै काम गर्नुहुन्छ मजाले है?
म पनि सानैदेखि यस्तै काम गरेर मिल्छ सर।
ए है, अरू के के छ भित्र यसो हेर्नु मिल्छ त? ल जाउँ त, आउनुहोस्। ओहो, बादलजीको एकदम राम्रो रहेछ नि त यहाँ त। ल हेर्नुहोस् है, मण्डला मोटरसाइकल वर्कसप देख्नुभयो, सबै सफा छ, तिन च्याट्ट छ।
हाम्रो रेन्टको डेकोरेसन हेर्नु, युज भइसकेपछि पुसपास गरेर कसरी राख्छु हजुर हेर्नु
हजुर, ए मजाले, ए हो, होइन
ल, हेर्नु, कुनै सामान फोहोर सोहोर यताउता छ, सामान युज भएको पनि चित्त काहीँ कुना कानामा राखिदियो भने त कसैले सेकेन्ड ह्यान्डमा जान्छ कि भन्छ।
छैन। ए हजुर, ए काउन्टर चिरिच्याट्ट।
अब यो काउन्टर भयो तपाईँको, यसो अलिअलि रनिङ सामान भनौँ न सर।
ए हो, यता भित्रतिर जानु आउँदैन यस्तो।
यो पार्किङ मेरो काम गरिसकेपछि अर्को मेरो चिनजान भएको मान्छेको पार्किङ राख्ने।
ए गजबले, ओहो,
हजुर, किनभने म चाहिँ यो वरिपरि सहरहरूको बनाउँछौँ, यता अफिसको साह्रो गाह्रो पऱ्यो होला, पार्किङ नहोला, पार्किङ दिन्छौँ।
हजुर,
यो टोइलेट भइहाल्यो दाजु।
ए है, ल अरूतिर टोइलेट नभएर बिजोग हुन्छ पानी नभएर।
अब पानी, हजुर, अब यो चाहिँ पानी भयो।
माथि पानी।
हजुर, वासिङ यहाँ हुन्छ।
ए हजुर,
यो पार्किङ भयो। यो चाहिँ अब किचन चाहिँ यस्तो छ सर,
ए किचन पनि छ तपाईँको है?
किचन चाहिँ यतिकोसम्म मात्रै छ नि कारखाना भएर।
ओहो, ल सफा सफा सफा, एकदम गजब।
हजुर हजुर, अब यता बस्ने अब स्टाफ बस्नेलाई अब यो मान्छे हो होइन, अब उनीहरूलाई पनि मच्छरले केही असर गर्ला, झुलसम्म छ।
यहाँ चाहिँ आफै मजाले खाने बस्ने होइन त? ए स्टाफलाई पनि छ मजाले। हो। ए ल गजब गर्नुभएछ बादलजी है।
हजुर
यस्तो त कहीँ होटलमा पनि देख्दैन नि यार है, सबै होटलदेखि लिएर चाहिँ नि सबै होइन, बस्ने किचन सुत्ने सबै छ।
हजुर सर, हजुर,
अनि अहिले महानगरको कर्मचारी आउनु भएको छ नि बालन?
राम्रै भन्नुभयो सरहरूले, मापदण्ड अझै पनि एक दुईवटा बाँकी रहेछन् तपाईँको, अब पुरा गर्नुहोस् भन्नुभयो, राम्रो लाग्यो।
हो,
उहाँहरूले पनि हामी जस्तै एउटा भनौँ न गरी खाने मान्छेको मनको कुरा बुझ्नुभयो, खुसी लाग्यो।
हो है,
उहाँलाई चाहिँ म सल्युट पनि गर्नुहुन्छ बालेन सरलाई चाहिँ, एउटा गरी खाने मान्छेले गरी खान दिउँ भन्ने धारणा भयो नि।
ओहो। तर तपाईँको कोही हो
अब हल्ला त चलेको थियो यो रिङ रोडभित्र बस्न पाइन्न भन्ने कुरा थियो, तर एउटा मापदण्ड पुरा गरेर सरसफाइको के छ अब मापदण्ड त्यो पुरा गरेर बस्नुहोस् भन्ने कुरा आयो नि, त्यो एउटा खुसी लाग्यो।
हो हो। कति वर्ष भयो तपाईँले यो क्षेत्रमा काम गर्नुभयो?
यो क्षेत्रमा लगभग तपाईँको 16-17 वर्ष भइसक्यो।
16-17 वर्ष भइसक्यो।
हजुर, उमेर अब बताउनै पर्दाखेरि त अब भइसक्यो मेरो 30 जस्तो, 30 प्लसै हो मैले।
उमेर त भर्खर जस्तो लाग्छ त हौ, 30 भइसक्यो। भनेपछि 15-16 वर्ष र काम गर्नुभयो तपाईँले।
हजुर, तपाईँको उता गाउँमा 8-9 क्लास पढ्दा पढ्दै हिँडेको मान्छे 15-16 वर्षदेखि यो काम सिकेको गरेको।
ए यो सिक्नुभयो मजाले।
हजुर,
पहिला सिक्ने बेला कति थियो तलब तपाईँहरू?
तलब छैन सर, म तपाईँको 1-1.5 वर्ष म त फ्रीमै गरेँ होला सायद।
छैन? ए हो, सिक्ने बेला खाना चाहिँ पाइन्थ्यो।
खाना पाइने, खाना चाहिँ तपाईँको एकदम राम्रो गुरुजी हुनुहुन्थ्यो, खाना जति खानु केही छैन।
हो,
अब तलब भनेको चाहिँ आफूले अलि राम्रोसँग सिकेर, यो तलब के रहेछ भने जब आफूले कमाउँछ नि, कमाएर उहाँलाई दिए पो मलाई दिने हो नि त, त्यो हो खास कमाइ।
हो हो
मान्छेले भनेको मान्छेको परिश्रम गर्ने साथ दिनुपर्छ भन्ने हो।
हो। अहिले कतिवटा राख्नु भएको छ हिसाबहरू काम 3जना
अहिले 3जना छ, यिनीहरू आफ्नै आफन्तै हो।
आफन्तै हो।
सिग्नल दुईजना भाइले चाहिँ सिक्छ, यो भाइ सिक्दैछन्, अर्को एउटा भाइले तलब दिनुपर्छ अलिअलि, किनभने दिनु पऱ्यो नि यो यस्तो महँगीको जमानामा घर सर जानुपर्छ।
ए तलब दिनुपर्छै पर्दैन? तलब पनि दिनुपर्छ है। हो।
अब यसो
ए के छ त, भाडा महँगो होला, यत्रो जग्गा लिनु भएको छ, महँगो छ है।
भाडा त महँगो छ नि, अब भाडाको चाहिँ कुरै नगरौँ है। माइती घर यो चोक जस्तो ठाउँमा चाहिँ महँगो छ।
अनि माइती घर, अनि तपाईँको मण्डला वर्कसप भन्ने चाहिँ नाम पनि मण्डला।
हजुर, मण्डालामा चाहिँ मेरो
अनि दाल भात खान पुग्छ कि के छ?
अहिलेको समयमा म चाहिँ सन्तुष्टि नै छु सर।
ढाँट्नु किन हुनु, ढाँट्नु किन ढाँट्नु है, सन्तुष्टि छु, खुसी छु।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ। भनेपछि मासु भातै खाइराख्नु भएको छ मजाले
मासु भातै खाएछु म आनन्दले, आफूलाई यसो खै खर्च यताउता कहीँ जानु पनि भ्याइरहेको छु म भ्याइरहेको।
मजाले, होइन त? भनेपछि यो पेसा चाहिँ कस्तो छ यो पेसामा?
यो पेसा अब कस्टमर भने भगवान हो है, भगवानले कसरी चित्त बुझाउनु पर्छ, कहिलेकाहीँ आफूलाई पनि केही होला त्यो पनि बुझ्नु पर्यो।
हो हो हो
खालि कस्टमर मात्रै नराम्रो, मिस्त्री मात्रै पनि नराम्रो हुन्न, त्यो दुवैमा म्यानेज गर्नु पर्यो। आफूले गल्ती गर्यो भने स्वीकार्नु पर्यो, उहाँले पनि गल्ती गरेको छ भने हजुरले गल्ती गरेको छ है भन्न सक्नु पर्यो।
हो। आज झन् तपाईँको बालेनको अनुगमन टोली छक्क परेर फर्किनुपर्छ।
हजुर, उहाँ त खुसी भएर जानुपर्छ सरहरू त।
तपाईँको एकदम सफा अरे, एकदम सफा, एकदम राम्रो मापदण्ड पुग्यो।
मापदण्ड रहेछ, सफा रहेछ, भित्र त्यत्रो पार्किङ रहेछ, टोइलेट पनि रहेछ, अरूभन्दा सरसफाइमा उहाँहरू मक्ख भएर जानुभएको छ।
हो हो है, सरसफाइ मजाले तपाईँ आफै गर्नु कि हिसाब राख्नु भएको छ सरसफाइ?
सरसफाइ यस्तो मेरो स्टाफहरू पनि एकदम बुझ्ने, जस्तो शिक्षा दिन्छ त्यस्तै त हुन्छ नि होइन।
हो हो हो
म आफै गरेपछि उहाँहरूलाई अलिकति त्यही हो, ए दाइ जस्तो साउ जस्तो किन लाउनुहुन्छ, गर्छ नि त, यस्तो यस्तो गर, यस्तो यस्तो गर भन्छु। म सिकाउने भनेको सरसफाइ मात्रै होइन, उनीहरूलाई काम पनि सिकाउँछु म।
काम पनि सिकाउनुहुन्छ।
यो यस्तो।
भनेपछि हेड मिस्त्री तपाईँ यहीँ आफै हो यहाँको, होइन?
हजुर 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 हजुर,
अनि साहु फेरि चाहिँ काम गर्न थालेपछि ए चाहिँ साहु यस्तो रहेछ भनेर हेप्दैन कामदारले?
हेप्दैन हेप्दैन, उहाँहरूले पनि तिमीहरू पनि पछि साउ हुन्छ, विचार गर है।
हेप्दैन है? हो
साउ भइसकेपछि काम गर्नेले के भन्छ कसो भन्छ, त्यो यदि म भोकट्ची हुन्छ भनेर सोच, अरू केही नसोच।
हो
अनि मान्छेले किन सिकाउनु, सिक्नलाई आएको सिकाउनु पर्छ।
हो हो
तिमीहरू सिक्छ आफ्नै गर, गर न त, राम्रो हो। कसले सिकाएर गर, फल्नाले सिकाएर गर्यो, गर गर्नु।
हो हो
म चाहिँ फेरि किनभने जान्छ आफ्नै खोल्छ, मलाई गाह्रो पनि त अर्काकै काम एउटा एउटा मगा एउटा गरेर सिकेर आएकै हो होइन।
हो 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 हो
किनभने गर्छ भने गरोस् न, मैले सिक्यो गऱ्यो, कसैको क्लासको शिक्षा लिएर गर्ने त हो नि, ज्ञान लिएर गर्ने त हो नि।
हो। ज्ञान बढ्यो भने धन बाँड्छ।
त्यही मलाई खुसी हो।
त्यही त, ज्ञान लियो भने बाँड्यो भने धेरै बढ्छ भन्छ नि त।
मलाई यहाँबाट गएर दुःख मन छैन तपाईँ, यो यहाँबाट गएर राम्रो काम गरोस्, एकदम खुसी।
छैन। अनि कति लगानीमा खोल्नु भयो नि यो त? अत्यन्तै मजाको रहेछ, गजबको रहेछ।
म त लगभग मैले लिएको 4मा टेक्यो भनौँ न।
4मा लिनुभएको, अहिले चाहिँ बढेर चाहिँ 8-10 पुगिसकेको छ नि।
हजुर हजुर, होइन होइन, 4 वर्ष अगाडि। यो कुरा लगानीको कुरो चाहिँ नगरौँ, यो चोक जस्तो ठाउँमा है, अलि म चाहिँ चर्कोमै परेको छु, अमूल्य छ।
लगानी कुरो नगरौँ है, चोकको चाहिँ अमूल्य छ होइन, किनभने मोल कुनै
हजुर हो, मैले पनि अर्का किने, तर काठमाडौँ यति विचार गर्नुहोस् हजुरको ठाउँको यो चाहिँ लिन्छ नि मान्छेले।
हो ठाउँको मजाले लिन्छ।
सामान तपाईँको कति पर्सेन्ट भनौँ न, 100मा 10% हुन्छ, तपाईँको 90% ठोक्यो या ठाउँको ठोक्यो, त्यस्तो हुन्छ क्या।
हो हो हो, ठाउँकै ठोक्यो, तपाईँलाई ठोक्यो मजाले।
हो हुन्छ, म
तपाईँले पनि बेच्नु पऱ्यो भने ठोक्ने त होला नि, उही त हो नि,
त्यही हो, अब त्यही छ भने त त्यही गर्नै पऱ्यो नि।
होइन? अहिले अनि महानगरले यो वर्कसपहरूलाई व्यवस्थित गर्दैछ, अनुगमन गरेको छ, कति ठाउँमा त हटाइसक्यो, ताला लगाइदिएको छ कति ठाउँमा।
एकदम राम्रो यसलाई चाहिँ म भन्छु दाइ, किनभने एउटा चिजलाई कुनै चिजलाई त्यो भन्यो नि तपाईँको त्यो पुग्छ कि पुग्दैन एरिया, अघि हजुरको मापदण्ड भन्यो नि त्यो पुग्छ कि पुग्दैन, जस्तो त्यो भएन भने किन खोल्ने त?
हो हो
तब सिस्टम हुनु पऱ्यो सबैको, हो कि होइन?
हो हो
सिस्टम हुनु पऱ्यो हरेकको। स्कुल खोल्छ अरे, स्कुल एउटा बच्चाहरूलाई खेल्ने ठाउँै छैन, स्कुल खोलेर हुन्छ त?
हो हो
हुन्न नि। वर्कसप खोलेर पनि के हुनु पऱ्यो वर्कसपमा? तपाईँ वासिङ काम गर्ने अन्त वासिङ लगेर हुन्छ? हुन्न।
हो
अनि त्यसपछि तपाईँको बनाउँछन्, पार्किङ ठाउँ छैन, अनि भनौँ जस्तै के के सामान चाहियो क्या, चाहियो क्या त्यो सब।
हो, फर्स्ट एडहरू पनि चाहियो अरे नि त, केही चोट छ है।
फर्स्ट किट छ, फर्स्ट किट चाहियो, झट्टा हात ठोक्ला काट्ला, त्यतिको लागि कहाँ त दौडिरहनु, त्यो चाहियो।
ए त्यो उपचार पनि यहीँ हुन्छ त्यसो भने है, मजाले।
हुन्छ हुन्छ छ नि, देखाउँछु नि दाजु सरलाई। त्यो कहाँ त्यो लुकाएर राख्ने चिजै होइन त्यो।
ए त्यस्तो छ है मजाले। गजब रहेछ हजुरको। ओहो
फर्स्ट किट अब मेरो यो लगभग नर्मलमा, अब हस्पिटल त भनौँ भने त तपाईँको यहाँ दुई पाइला अगाडि छ, तर पनि
ए हो हो, ए औषधि सौषधि जम्मै छ, गजब रहेछ नि।
सबै सबै ल
ल गजब। ओहो यो पो हो त लाइन त, होइन त? ल तपाईँलाई स्याबास छ है, एकदम एकदम।
हो, हस्, धन्यवाद सर।
तपाईँले अघि बालेन सरलाई सल्युट गर्नुभयो नि, म चाहिँ तपाईँलाई सल्युट गर्छु,
हजुर ओ त्यसो भए हजुरलाई पनि मेरो तर्फबाट सल्युट।
तपाईँलाई सल्युट गर्छु तपाईँलाई चाहिँ है, एकदम राम्रो काम गर्नुभएको रहेछ।
अब कतिले भन्दो रहेछन् अहिलेको बाइकहरूमा मिसिनबाट खोल्नुपर्ने, यो चाहिँ किनभने कमै युज हुन्छ, किन त्यहाँ त्यतातिर राख्ने भनेर।
हो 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 हो,
यो चाहिँ अब मिसिनबाट खोल्ने चिज, हावाबाट मिसिन भनौँ न, अब तपाईँको प्रेसरबाट खोल्ने,
ए हो,
कतिले अब चाहिन्छ भन्छन् होइन, त्यसबाट खोल्ने भन्छन्, अब राख्छौँ।
हो हो हो, ए के के व्यवस्था गर्नुभएको रहेछ नि तपाईँले त है?
हजुर, अब तपाईँको केही भयो भने अब यो के अरे आगो फायर, हजुर हजुर हजुर
यो फायर ऊ पनि फायर फाइटर पनि छ, आगो निभाउने होइन त? यहाँ दायाँ बायाँ केही भयो भने त्यो चलाउनु नै आउँछ होला तपाईँलाई होइन त?
हजुर, सिकाइदिनु भएको छ, यस्तो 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 गर्ने भनेर।
ए अँ ए अँ अँ ल यो चाहिँ एकदम ठिक लाग्यो, खुसी लाग्यो। कहाँबाट तपाईँले थाहा पाउनुभयो कि पहिला यसरी व्यवस्थित गर्नुभएको थियो?
होइन नै किनभने त हामी जस्तो खासै पनि थाहा हुन्न, यदि सबै थाहा भएको भए त डक्टर इन्जिनियर पनि बन्थ्यो होला होइन।
हो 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 हो
थाहा हुने जति त ठुलै मान्छे बन्ने हो नि। अब उहाँहरू आउनुभयो, सल्लाह दिनुभयो, चान्स दिनुभयो, हुने हो नि।
हजुर
मान्छेलाई चान्स दिनु पर्यो क्या एकचोटि, हो कि होइन?
ए हो
माफी हुन्छ कि छैन? जब गल्ती हुन्छ पो माफ हुन्छ त, न त के गल्ती हुन्छ।
हो
तर मान्छे भएपछि माफ पाउनु परेन, पशुले त पाउँछ भने उहाँले भन्नु ल तपाईँको यस्तो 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 हुन्छ, हाम्रो नगरपालिकाको मापदण्ड बापत चाहिँ यस्तो यस्तो चाहिन्छ अरे।
हो
हामीले सर हेर्नुभयो, नबुझेको सोध्नुभयो जान्ने मान्छेलाई, त्यसैले आफूले सक्नेसम्म गरेका छन्।
हो
तर एक दुईवटा कमी होला, त्यसको लागि पनि अब अलिकति सुधार छन्, सुधार छन्।
सुधार्दै जाने होइन। अनि चाहिँ नि अब गरी खानेलाई गरी खान दिँदैन, गरिब मारेर बालेन भने त है, तर गरिबलाई त झन् मौका पो दिएर छ त मेयरले बालेन त।
त नबुझेको हजुर हजुर, त्यो त काठमाडौँमा अनि पाँच तला घर बनाउने 4 आनाको जग्गामा अनि पानी नभएको घर, अनि त्यसपछि त्यस्तो गरेर अनि हुन्छ त।
अहिले त कतिलाई रोजगार दिएछ नि 14।
अनि गरी त्यस्तो मान्छेलाई अनि गरी खान भनेर हुन्छ त नि, सबै सुविधा हुनु पऱ्यो नि।
अनि अहिले त पार्किङका पार्किङ दिएछ पुरै होइन। यो त धुलो लाग्यो होला यता।
पार्किङ दिनुभएको छ उहाँहरूले, नियम कानुन अब राम्रो बनाउनु भएको छन्।
हो
हो नि, अब दुईवटा बाइक बनाउने सटर हुन्छ नि, त्यस्तो पनि गरेर अनि रोडमा ल्यायो भने अनि मान्छे फुटपाथको मान्छेले असर हुँदैन त।
ल ठिक छ। हो अनि रोडमा ल्याएर घिसारिएको छ। हो है।
हो नि, आफूले कसैले असर नहोस्, भए पनि भएको भन्ने एउटा मनमा होस् क्या। मैले कसैले
भनेपछि त मेयर साहब त अहिले त बालेन शाह त भगवान् बनेर पो आएर त काठमाडौँलाई त
उहाँ त त्यही त नि, उहाँ जस्तो युवा नै चाहिने हो त यो देशलाई।
है।
त्यो खोत्रो बुढाखाडोहरूको त सबै अब दबाउनै पर्छ।
है गयो दिन गयो अब।
तर हामी बिग्रिने बुढो खाडोले रहेछ नि त सर। ऊ बेला यहाँ तपाईँ म उयो मान्छे हिँड्ने ठाउँमा तपाईँको मोबिल पोखाउँथेँ होइन, त्यस्तो ठाउँमा म काम गर्थेँ।
ए कसरी? ए त पखाउनुहुन्थ्यो, कति त लडे पनि होला चिप्लेर।
अनि आउँछन् होइन, ए भाइ हतार भन्छन्, उहाँ छैन अहिले उहाँ ए ठिक गर्नु भएको रहेछ नि त। म पनि त कहीँ जाँदाखेरि बाटोमा जाँदा त्यस्तो गर्दा मलाई पनि अलि हतार हुन्छ नि त, अब त्यो ब्लक होला अरे, एकछिन रोक्ला, रिस उठ्छ नि त।
हो ठोकिएला रिस उठ्ला।
त्यस्तै काम नलाग्ने मान्छे कहाँ काम गरे होला हुन्छ नि, हो नि।
ए
किनभने आफ्नो दुःख बुझ्छन्, अर्काको दुःख बुझ्दैन।
बुझ्दैन होइन, कति सामानमा लात्ती लाग्ला।
अनि आफ्नो जिउमा त के भन्छ भैँसी हिँड्ने देख्दैन, अर्काको जिउमा जुम्रा हेरेको हिँडेको देख्ने भने त्यही हो।
भनेपछि यो मौकाको लागि मेयर साहबलाई बालेन शाहलाई धेरै धेरै धन्यवाद।
उहाँलाई त चल उहाँ
ल ल एकदम बधाई है त।
अबको यो के मिसन भन्छ 84 पनि भन्छु नि, मेरो गाउँठाउँमा त भनिदिन्छु, है स्वतन्त्रमा उठ, बरु हामी आउँला आफ्नो खर्च गरेर पेट्रोल हालेर।
हो ओहो है, लौरोमा उठ, लौरोमा उठ, ठोकिहाल्ने ड्यामका ड्याम।
म त्यही भन्छु, ल र म उहाँ जस्तो विचार लिएर उठ्नु, कसैको पछाडि त्यो पुच्छर भएर नहिँड्नु या आफै लिडर भएर हिँड्नु भन्ने है।
बालेन जस्तो लिडर भएर हिँड्ने गाउँ गाउँमा, गाउँ गाउँमा जन्मिनु पऱ्यो होइन त 84मा
गाउँ जन्मिनु पर्यो। यो यहाँ त सबै चोरै चोर हो नि, यहाँ त जन्मिँदै जन्मिँदै जन्मिने गाउँबाट हो।
है, गाउँबाट। ल जन्माउनु पर्छ है त 84मा।
हजुर, हस् हस् हस्, नमस्कार।
ल धन्यवाद, नमस्कार। केही गरी चाहिँ यहाँ दुर्घटना भइहाल्योमा यो फायर फाइटिङको सामान पनि राख्नु भएको छ है। ल हेर्नुहोस्, मापदण्ड
अलि।
पार्किङ
पार्किङ पनि रहेछ
तपाईँको हातमा सबै हो है, तपाईँले आउनु
मापदण्डमा, पुरै मापदण्डमा छ। ल बालेनले बनाउन खोजेको वर्कसप, अहिले व्यवस्थापन गर्न खोजेको वर्कसप यस्तो हो।
अस्तिको यहाँ
दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँ आफै पनि वर्कसप गर्दै हुनुहुन्छ, सञ्चालन गर्दै हुनुहुन्छ भने यतिका ठाउँ यो टोइलेटदेखि लिएर अन्य बाथरुम, पानीदेखि लिएर पार्किङ, सरसफाइ सबै कुराहरू व्यवस्थित हुनुपर्छ र बालेनले कल्पना गरेको वर्कसप भनेको देख्न सक्नुहुन्छ। यो चाहिँ नि 5 स्टार होटल जस्तो देख्नु भएको छ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।